दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज पनि हामी आसन्न प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन, मुलुकको राजनीतिक अवस्था र हाम्रो गन्तव्य त्यसमा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग वरिष्ठ पत्रकार एवं विश्लेषक पुरुषोत्तम दाहाल अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब यो मङ्सिर 10 र 21 गते हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचन हुँदैन कि भन्ने किसिमको चर्चा थियो र त्यो किसिमका केही आधारहरू पनि थिए, कानुनी राजनीतिक ती थिए। अब जति जति मिति नजिक आउँदैछ अब यो निर्वाचन हुँदैन कि भन्ने अन्यल पनि अब समाप्त भएको तपाईँलाई के लाग्छ?
होइन, यो त उही एउटा सन्देहको रचना गरिएको थियो मेरो बुझाइमा चाहिँ। आफैले कस्तो छ भने एउटा प्रश्न खडा गरौँ, चुनाव भएन भने खबरदार हामी यसलाई चाहिँ चुनौती दिन्छौँ भने जस्तो हुन्छ नि। आफैले एउटा शङ्का पैदा गरो अनि आफैले उत्तर दिने काम भएको थियो विगतमा पनि। त्यो बेलामा पनि कुनै शङ्का थिएन, वास्तवमा चुनाव हुने कुरामा कुनै सन्देह थिएन, किन कुनै परिस्थिति थिएन चुनाव रोकिनुपर्ने। ठुला कारणहरू हुन्छन्, चुनाव रोक्नु भनेको साना कारणले चुनाव रोकिँदैन थिए, ठुला कारण हुनुपर्ने। ठुला कुनै पनि कारण थिएनन्, मसिना कारण थिए। अब मतपत्रको सानो कुरा हुन सक्थ्यो अथवा चाहिँ कर्मचारीहरूले मत दिन पाउने कि नपाउने भन्ने साना कुराहरू, ती मसिना कुराहरू हुन्, वास्तवमा ठुला कुरा होइन। त्यसले यो ठुलो अभियानलाई रोक्न सक्दैन थियो। तर शङ्का चाहिँ के गरियो भने आफैले एउटा सन्देह प्रश्न खडा गर्यो अनि त्यो प्रश्नको उत्तर दह्रोसँग दिएर ताली खायो। यो काम भइरहेको थियो हिजो पनि।
हामी कहाँ भएका ठुला दलहरूमध्ये कसैले यो निर्वाचन सार्न खोजेको चाहिँ थियो कि थिएन?
खै त्यो आशय देखिएको थिएन। अब सरकारमा बस्ने अथवा कुनै राजनीतिक दल, ठुला दलहरूले चाहिँ निर्वाचन सरोस् भनेर कामना गरेको चाहिँ कहीँ पनि सार्वजनिक भएन। अब मनमा कसैको कामना थियो भने कसरी थाहा पाउने? मनमा यो चुनाव सर्दै हुन्थ्यो, मेरो पोजिसन राम्रो हुन्थ्यो वा नराम्रो हुन्थ्यो भनेर मूल्याङ्कन गरेर कोही बसिया थियो भने त्यो थाहा भएन। नत्र सार्वजनिक रूपमा मूल्याङ्कन गर्ने हो भने त्यस्तो कामना कसैले गरेको देखिएको छैन।
तर राजनीतिक विश्लेषण गर्दाखेरि त स्थानीय तह निर्वाचन गरुन्जेल सबै दलहरू एकै ठाउँमा थिए, तर जब ध्रुवीकरणतर्फ गयो राजनीति त्यसपछि काङ्ग्रेसले डराएको भन्ने कुरा थियो नि।
होइन, म अब काङ्ग्रेस डराएको वा नडराएको भन्ने कुरा चाहिँ काङ्ग्रेसलाई नै सोध्नुपर्छ, उहाँहरू कति डराउनु भयो भनेर।
काङ्ग्रेसले चाहिँ यो चुनाव सर्दिए हुन्थ्यो।
तर बाहिरबाट हेर्दा काङ्ग्रेस डराउनु पर्ने कुनै कारणै छैन। नेपाली कङ्ग्रेसले हिजो जस्तो स्थिति थियो, 64 सालमा नेपाली कङ्ग्रेसको हालत के थियो, 64 सालको मूल्याङ्कन गाउँ पस्ने अवस्था थिएन काङ्ग्रेसको। त्यो बेला जम्मा 37 सिट जितेको, 200 भन्दा बढी स्थानमा चाहिँ 240मा 37 सिट मात्रै जित्या हो नेपाली कङ्ग्रेसले त्यस बेलाको सन्दर्भमा भन्ने भने। त्यो अवस्थामा काङ्ग्रेस चाहिँ चुनावमा गएको थियो भने अब अहिले त डराउनु पर्ने केही जरुरी छैन, अहिले त आफै चुनाव गराउँदैछ पहिलो कुरा त। दोस्रो कुरा चाहिँ हिजोभन्दा उसको अवस्था नराम्रो छैन, राम्रै अवस्था छ। अब खालि एउटै कुरा के हो भने डर भनेको नेकपा माओवादी केन्द्र र नेकपा एमाले मिले र चुनाव लड्दैछन्, त्यस कारणले काङ्ग्रेस नराम्रोसँग सिटमा पछाडि पर्छ भन्ने एउटा डर।
हो, मुख्य कुरा त्यही हो।
त्यो डर आएर चुनाव कहीँ बहुदलीय पद्धतिमा त्यसरी डराएर हुन्छ र भने, बहुदलीय पद्धतिमा त चुनाव हारे पनि जिते पनि एक सिट नल्याउनेहरू पनि चुनाव लडिराखेका छन् नि। चुनाव हारे पनि जिते पनि चुनावमा जाने कुरा नहुन्छ। चुनाव म हार्छु त्यस कारणले चुनाव हुनु हुँदैन भन्न थाल्यो भने के हुन्छ?
होइन, जित्नु र हार्नुको त अर्थ हुन्छ नि त। जित्यो भने नेपाली कांग्रेस जस्तो पार्टीले अगाडि बढ्ला, तर हार्यो भने त अझै त्यसमा वाम शक्तिहरू त प्रजा परिषद हुन्छ भन्ने किसिमका कुरा गर्दैछन्।
होइन होइन होइन, सुन्नु न, अब त्यो त सपना देख्न जसलाई पनि स्वतन्त्रता छ होइन।
आधारहरू पनि छन् नि।
प्रजा परिषद हुने सपना देख्न चाहिँ धेरैलाई छ, किनभने नेपाली कांग्रेस भनेको जतिसुकै, म नेपाली कङ्ग्रेसलाई अहिले नेपाली कङ्ग्रेसको म प्रचार गरिराखेका छैन, तर फ्याक्ट त फ्याक्ट हो नि, सत्य भनेको त सत्य हो नि। नेपाली कांग्रेस प्रजा परिषद हुन्छ भनेर उहाँहरूले त खुसी मान्नुपर्ने हो, तर्साउनु पर्ने कामै छैन। नेपाली कांग्रेस प्रजा परिषद होला तिमी भनेर एमाले या माओवादीले भन्यो भनेको त उनीहरू डराएको भयो भन्ने बुझिन्छ त। प्रजा परिषद भयो भने उहाँहरूलाई त फाइदा भयो, उहाँहरू ठुलो दल हुनुहुन्छ, राम्रो कुरा होला, उहाँहरूको लागि त झन् निष्फिक्रीसँगले आफ्नो ढङ्गले काम गर्न पाउनुहुन्छ कांग्रेस प्रजा परिषद भयो भने। तर कांग्रेस प्रजा परिषद हुने के कारणहरू छन्, के लक्षणहरू छन्, त्यो त थाहा पाउनु पर्यो। जस्तो सामान्य कुरा, नेपाली कङ्ग्रेसको सबभन्दा ठुलो कुरा भनेको जति असफलताहरू अरू अवस्थामा भयो सबै सफलतामा परिणत गर्ने काङ्ग्रेस भएको छ। एउटा सामान्य कुरा नि यार, राणा शासनको अन्त्य गर्यो, इतिहास होइन त्यो फ्याक्ट हो नि। तपाईँले त्यसै कथा त होइन नि, कुनै दन्तकथा कोरेको त कुरा होइन। 7 सालमा राणा शासन अन्त्य गर्यो काङ्ग्रेसको नेतृत्वमा, 46 सालमा पञ्चायतको अन्त्य गर्यो काङ्ग्रेसको नेतृत्वमा, 62-63 सालमा राज संस्थाको उन्मूलन गर्यो काङ्ग्रेसको नेतृत्वमा, त्यत्रो हिंसालाई सेफ ल्यान्डिङ गरायो कसको नेतृत्वमा? काङ्ग्रेसको नेतृत्वमा। त्यसपछि संविधान सभामा आयो, सबै कम्युनिस्टहरूले नेतृत्व गर्नुभयो, प्रधानमन्त्री हुनुभयो, संविधान जारी गर्न सक्नु भएन। त्यही काङ्ग्रेस आउनु पर्यो र संविधान जारी भयो। त्यो संविधान कार्यान्वयन गर्न पनि फेरि लेफ्ट लिडरसिपले सकेन, त्यो निर्वाचन पनि सानो त्यो स्थानीय तहको निर्वाचन पनि गराउन सकेन, फेरि काङ्ग्रेसकै नेतृत्व आएर गर्नु पर्यो। त्यो पार्टी प्रजा परिषद हुन्छ
त्यही कुरोलाई पल्टाएर हेर्दाखेरि, त्यही कुरोलाई पल्टाएर हेर्दा
होइन? अब खालि के छ भने एमाले र माओवादीको अहिले अलिकति दुईटा मिल्दा शक्ति विस्तार हुन्छ, अनि उहाँहरूले 2 सिट 4 सिट ल्याउने बित्तिकै कुनै अर्को पार्टी चाहिँ प्रजा परिषदमा रूपान्तरित भइहाल्छ भनेर डङ्का फुट्दै हिँड्नु वास्तवमा उहाँहरूको अहङ्कार मात्रै हो।
इतिहास गौरवान्वित छ भन्दैमा त्यसले निरन्तरता पाउँछ भन्ने पनि भएन।
होइन होइन भएन,
जस्तो 104 वर्ष राणा शासन थियो, त्यो सकिएर गयो।
होइन होइन, यसरी मूल्याङ्कन गर्नु हुँदैन।
240 वर्षको राज संस्थाको इतिहास थियो, त्यो पनि सकिएर गयो।
राणा शासन भनेको
राजनीतिक रूपमा नेपाली कांग्रेस कमजोर हुँदै गएपछि यो राणाहरू जस्तो यो मासिएर जान सक्छ, पञ्चायत जस्तो यो पनि सिद्धिन सक्छ भन्ने
ए बाबा होइन होइन, त्यो चिन्ता कसलाई हुने? त्यो चिन्ता एमाले माओवादीलाई भयो, त्यो चिन्ता उहाँहरूले गर्नुपर्ने कामै छैन। त्यो चिन्ता छ भने काङ्ग्रेसले छोडिदिए भइहाल्यो नि। हो, चिन्ता किन गर्नु भनेको? मेरो बुझाइमा चाहिँ नेपाली काङ्ग्रेसका बारेमा एमाले र माओवादीले चिन्ता गर्नुपर्ने जरुरी छैन, चुनौती दिनु पनि पर्ने जरुरी छैन।
चिन्ताभन्दा पनि थ्रेट हो।
त्यो बनाउनु न भइहाल्यो नि, त्यो प्रजा परिषद जस्तै बनाइदिए भइहाल्यो नि। त्यो काङ्ग्रेसै मात्रै सबै सस्टेन हुनुपर्छ या उसैले मात्रै शासन गर्नुपर्छ भन्ने त केही छैन नि। उसले एउटा इतिहास निर्माण गर्यो, त्यो इतिहासलाई कसैले भत्काउन सक्छ? कसैले भत्काउन सक्दैन। भोलि पनि पढ्नुपर्छ त्यो इतिहासलाई। त्यो इतिहासलाई यी अहिले मैले भनेर गनाएँ नि जुन कुरा
इतिहास बलियो थियो, तर काङ्ग्रेसको वर्तमान कस्तो छ?
होइन। अब वर्तमानको कुरा गर्ने हो भने पनि मेरो बुझाइमा के हो भने नेपाली कङ्ग्रेसको विषयमा जस्तो 48 सालतिर हामी प्रचार विभागमा थियौँ नेपाली कङ्ग्रेसको, हामी आज जे कुरा भनिरहेको छौँ त्यही कुरा भन्थ्यौँ 48 सालमा पनि। नेपाली काङ्ग्रेस भत्ताभुङ्ग भयो, यसले सक्दैन, जित्न सक्दैन, अपोजिसन बलिया भए, हामी त्यो बेलामा पनि भन्थ्यौँ। त्यो बेला सरकार बनाइरहेको थियो, सरकार चाहिँ बनाइराखेको हुन्थ्यो, अराजकता थियो, त्यस बेला पनि विद्रोह थियो, अराजकता थियो, अन्तर्घात थियो, सबै कुरा थियो, तर पनि सरकार चाहिँ बनाइरहेको थियो काङ्ग्रेसले। भनेपछि मूल कुरा के हो भने काङ्ग्रेसको जरो भनेको जनता हो क्या। त्यो जनतासँग जोडिएको जरो जहिलेसम्म मेटिँदैन या ध्वस्त हुँदैन त्यति बेरसम्म अरूको कामनाको अर्थ रहँदैन। मैले देखेको चाहिँ त्यो हो।
जनतासँग जोडिएका त सबै राजनीतिक दल नै भए।
होइन, सबै छन्
पछिल्लो समयमा स्थानीय तह निर्वाचनको परिणामले पनि देखायो कसको ज्वरो कहाँ कहाँसम्म पुगेको रहेछ भन्ने।
नै होइन होइन, त्यस कारणले मैले के भन्दैछु भने पहिलो नहोला, दोस्रो नहोला, तेस्रो नहोला, चौथो होला, पाँचौँ होला, छैटौँ होला, तर जुन शैलीमा भनिँदैछ नि प्रजा परिषद नै हुन्छ भने प्रजा परिषदको के अस्तित्व छ अहिले? 1993देखि 97सम्मको प्रजा परिषदको इतिहास बाहेक बाँकी केही पनि छैन। 1997 विक्रम सम्वतको कुरा गरेँ मैले, 1993देखि 1997सम्मको जुन इतिहास हो त्यो इतिहास बाहेक प्रजा परिषदको इतिहास केही पनि छैन, बाँकी केही पनि छैन। त्यसका अध्यक्ष एकचोटि प्रधानमन्त्री हुनुभयो, त्यही भएर अलिकति जीवित भएको जस्तो देखिएको, त्यसपछि केही पनि छैन। भनेपछि प्रजा परिषद बन्छौ भनेर भन्नुपर्ने मतलब त्यो कुरा त्यो कामना गर्न चाहिँ पाइन्छ, कसैलाई प्रजा परिषद जस्तो बनाउँछु भने, तर प्रजा परिषदको अपमान गर्न पाइँदैन नि।
तर उहाँहरूको राजनीतिक रोडम्याप जुन छ नि,
होइन, मैले यो कुरा भन्दैछु कृष्ण भाइ, प्रजा परिषदलाई अपमान गर्न पाइन्छ? प्रजा परिषद त केही पनि होइन भन्न पाइन्छ?
होइन, त्यो जस्तै मासिएर जान्छौ तिमी, त्यो तिमी ठुलो थियौ, अब तिम्रो आकार सानो हुन्छ, तिम्रो शक्ति क्षीण हुन्छ, तिमी यसरी हराएर जान्छौ भनेको नि।
होइन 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 होइन, एकछिन एकछिन एकछिन, होइन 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 होइन, सङ्ख्यात्मक हिसाबले कम होला प्रजा परिषद, अथवा कुनै इतिहास कतै नरहेको अहिलेको वर्तमानमा नहोला, तर प्रजा परिषदलाई अपमान गर्न पाइन्छ? त्यत्तिकै भनेर हीन भनेर व्याख्या गर्न पाइन्छ? प्रजा परिषदको इतिहास छैन, उसको सम्मान गर्न पर्छ पर्दैन? त्यो एकदम नै त्यो के हो भने प्रजा परिषदको इतिहासको समेत पनि अपमान भइराखेको छ क्या।
इतिहासको ठिक छ,
तँलाई प्रजा परिषद बनाइदिन्छु भनेर भन्नुको मतलब प्रजा परिषद भनेको गए गुज्रेको हो, त्यस कारणले प्रजा परिषद भनेको कुनै हैसियत र अस्तित्व नभएको, त्यस कारणले तेरो जस्तो बनाइदिन्छु भनेर भन्नु भनेको त त्यो त प्रजा परिषदको इतिहासलाई पनि चुनौती दिनु हो र अपमानित गर्नु हो, त्यो गर्न पाइँदैन।
उनीहरूको राजनीतिक लाइन जुन छ, सकभर 2/3 मत ल्याउने, बहुमत त उनीहरूको आउने सम्भावना धेरैजसो विश्लेषकहरूको मुखबाट पनि सुन्न पाइन्छ। अब राजनीतिक एउटा सङ्ख्याको हिसाबमा हेर्ने हो भने पनि त्यो हो कि हो कि भन्ने जस्तो प्रतीत हुन्छ।
निर्वाचनमा दुई तिहाई आएपछि संविधान संशोधन गर्ने, प्रत्यक्ष कार्यकारीको व्यवस्था गर्ने, त्यसपछि अब वामपन्थी दलका प्रभावशाली नेताहरूको मुखबाट सुन्न पाइन्छ 25 वर्ष 50 वर्षसम्म उहाँहरूले चाहिँ शासन सत्ता लैजाने, त्यो हिसाबले उहाँहरू सफल हुँदै जाने हो भने त काङ्ग्रेस त हराउन के बेर भयो र?
होइन, अब एउटा कुरा हुन्छ, मैले भने नि सपना देख्न सबैलाई स्वतन्त्रता छ, सपना देख्नलाई केही छैन, तलमाथि भइरहन्छ। सबैभन्दा पहिलो कुरा त के हो भने अहिले यो पटक नेपाली कङ्ग्रेसको सङ्ख्या कम आउन सक्छ, यो सम्भावना छ, किनभने कोलिसन बलियो छ। स्वाभाविक रूपमा चाहिँ दुईटा पार्टी मिल्दाखेरि अहिलेको बेलामा कमसेकम 65% त वामपन्थीहरूको मत छ, मतको हिसाबले, टोटल मतको हिसाबले गर्ने हो भने त त्यस्तो अवस्थामा कमसेकम 63, 61, 63%, 65 होइन, 63% अराउन्ड छ। अब मलाई ठ्याक्कै एक्ज्याक्ट फिगर याद भएन, छ। त्यसका हिसाबले वामपन्थीहरूको प्रथम उपस्थिति हुन्छ संसदमा। तर नेपाली के कुरा मान्नुपर्छ भने अहिलेको जुन राजनीतिक प्रणाली छ, प्रणाली नै परिवर्तन गर्न थाले कम्युनिस्टहरूले भने, साम्यवादीहरूले भने त्यो अलग कुरा हो, त्यो बेलामा अर्को सङ्घर्षको कुरा हुन्छ, अर्को द्वन्द्वको कुरा हुनसक्छ। तर प्रणाली यही राखेर उहाँहरूले काम गर्नुभयो भने 50 वर्ष होइन 100 वर्ष शासन गर्दा पनि फरक पर्दैन। तर अहिलेको अवस्थामा के हो भने नेपाली कङ्ग्रेसको सङ्ख्या कम हुन्छ, त्यो सत्य कुरा हो, तर शक्ति कमजोर हुँदैन, किनभने सिद्धान्त त काङ्ग्रेसको हो नि। यो बहुदलीय पद्धति भनेको त नेपाली कङ्ग्रेसले एडप्ट गरेको मूल्य मान्यताको सिद्धान्त हो, त्यस आधारमा उसको शक्ति कमजोर हुँदैन।
काङ्ग्रेसको शङ्का यहीँनिर छ कि तपाईँहरू चाहिँ अब लोकतन्त्रलाई सिद्ध्याउन अगाडि बढ्नुभयो, एकदलीय सर्वसत्तावाद यो किसिमका बोलीहरू काङ्ग्रेसका नेताहरूबाट सुन्न पाइन्छ। के साँच्चै नै वामपन्थीहरूले त्यही गर्न खोजेका हुन् कि काङ्ग्रेसको अलिक बोली बढी भयो?
अब यो चाहिँ होइन, यो चाहिँ होइन, काङ्ग्रेसको बोली बढी होइन, आशंका हो। जस्तो शासकीय शैलीमा निरङ्कुशता हुनसक्छ, पद्धतिगत हिसाबले प्रणालीगत हिसाबले यथावत राखेर शासकीय शैलीमा चाहिँ निरङ्कुशता हुनसक्छ, त्यो चाहिँ एउटा सत्य कुरा हो। तर पद्धतिमै साम्यवाद लागू गर्ने वा निर्दलीय सत्ता, सर्वहाराको सत्ता कायम गर्ने कुराहरू चाहिँ पद्धतिमा चाहिँ हुँदैन। मेरो बुझाइमा पद्धतिमा चाहिँ नेपाली कङ्ग्रेसको आशंका निरर्थक छ, तर शासकीय शैलीमा चाहिँ हामीले 51 सालमा पनि देख्यौँ नि, बहुदलीय पद्धतिमा 51 सालको 9 महिने सरकार देख्दाखेरि कर्मचारी तन्त्र कति आतङ्कित भयो, हुकुमी शासन जस्तै चल्थ्यो त्यो बेलामा ठ्याक्कैसँगले त्यो अवस्था थियो।
जस्तो यहाँनिर एउटा के क्लियर गरिदिनु पर्यो भने, पद्धतिको कुरा गर्दा के क्लियर गरिदिनु पर्यो भने, पद्धतिको कुरा गर्दा उहाँहरूले जो प्रत्यक्ष कार्यकारीको व्यवस्था गरेर हामी अगाडि बढ्छौँ भन्नुभएको छ, त्यो सम्भव छ कि छैन?
त्यस कारणले होइन, त्यो त होइन, त्यो म भनौँ एउटा कुरो, वास्तवमा डेमोक्रेसीमा प्रत्यक्ष कार्यकारी पनि हुन्छ क्या, ठुलो कुरो होइन त्यो, त्यसलाई विवादको धेरै ठुलो विषय बनाउनु हुँदैन।
नै संविधान संशोधन गरेर हो त्यो उहाँहरूले गर्ने भनेको।
त बुझे त संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारी भए पनि के नोक्सान हुन्छ? फ्रान्समा पनि प्रत्यक्ष कार्यकारी राष्ट्रपति छ, त्यो त छैन। जस्तो अमेरिकाको पनि प्रत्यक्ष कार्यकारी राष्ट्रपति हो, जनताले चुनेर लिएर जाने हो, त्यहाँ पनि निर्वाचित नै राष्ट्रपति छ।
त्यो कुरालाई काङ्ग्रेस र काङ्ग्रेसको गठबन्धन भएका दलहरूले सहज रूपमा स्वीकार गर्छन्,
सहज रूपमा किन स्वीकार गर्दैन भने नेपाली कङ्ग्रेस अहिले संसदीय अभ्यासमा अभ्यस्त छ। संसदीय अभ्यास भनेको संसदको सर्वोच्चतालाई स्वीकार गरेको छ। संसदको सर्वोच्चताले संसदले नै निर्णय गर्नुपर्छ, जनताका प्रतिनिधिहरूले नै निर्णय गर्नुपर्छ भन्ने मान्यता उसले राख्छ। त्यसकारणले यो कुरालाई स्वीकार गर्दैन। गएको दुईचोटिको संविधान सभामा पनि यो विषय त उठ्या थियो, नउठ्या होइन, नेपाली कङ्ग्रेसले स्वीकार गरेन। संसदीय प्रणालीमा विश्वास गर्नेहरूले चाहिँ एकल नेतृत्वलाई स्वीकार गर्दैनन्।
तर संसदीय व्यवस्थाबाटै दुई तिहाई पुर्याएर संविधान संशोधन गरिन्छ भने त काङ्ग्रेसले मान्नै पर्यो नि।
अङ्कुश रहित त्यो बेलामा यस्तो हुन्छ, अब संशोधन भयो भने त त्यो बेलामा आफ्नो अपोजिसन त राख्न पाउँछ नि, उसले आफूले अस्वीकार गर्न पाउँछ, मान्नै पर्छ भन्ने त केही छैन, अस्वीकार गर्न पाउँछ, अस्वीकार गर्ने अधिकार त छ नि, सुरक्षित हुन्छ नि त्यो बेलामा।
तर पारित त हुने।
अब उहाँलाई पारित गर्ने दुई तिहाई बहुमत ल्याएर पारित गर्ने पनि अधिकार हुन्छ, कुनै कुरै भएन, त्यो त स्वाभाविक प्रक्रिया अन्तर्गत हुन्छ। र यो कुरालाई हामी अस्वीकार गर्छौँ भन्ने अधिकार पनि हुन्छ। जस्तो अहिले नै यो संविधानमा बसिराखेका मान्छेहरू संविधानका कतिपय कुराहरूलाई अस्वीकार गर्छन् नि, सङ्घीयताको अस्वीकार गर्ने जनमोर्चा अहिले पनि छ, सङ्घीयतालाई अस्वीकारै गर्दैन। अहिले पनि गणतन्त्रलाई अस्वीकार गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले पनि छ, कमल थापाहरू अहिले पनि छन्, मन्त्री भइराखेका छन्, तर यो पद्धतिलाई उनीहरू स्वीकार गर्दैनन्। त्यो त भइरहेको छ नि।
तर यहाँनिर के भने हामी अलि अगाडि पुगेर नै हामीले विश्लेषण गऱ्यौँ, त्योभन्दा यतै आएर हेर्ने हो भने यो गठबन्धन कति टिकाउ होला भन्ने आशंका पनि छन् कि त्यसलाई कसरी हेर्नु भएको छ?
होइन, गठबन्धन चाहिँ नटिक्नु पर्ने कारण छैन। मेरो चाहिँ भाषामा भन्ने हो भने किन टिक्ने भन्नुभन्दा पनि नटिक्नुपर्ने कारण के भन्ने कुरा मेरो चाहिँ त्यताबाट प्रश्न हुन्छ। नटिक्नुपर्ने कारण के? जस्तो एमाले र नेकपा माओवादी केन्द्रको अन्तर्विरोध केही कुरामा छ? केहीमा पनि छैन। अन्तर्राष्ट्रिय झन्डा बोक्नु भएको छ दुइटैले, चुनाव चिन्ह फरक छ, एउटा सूर्य छ, एउटाको के अरे हथौडालाई उ गरेको हँसिया हथौडाको हथौडालाई चाहिँ त्यो उ गरिएको छ, मिलाएको घेरोबन्दी गरेर राखेको छ, त्यो चुनाव चिन्ह छ।
हँसिया हतौडा
बाँकी त केही छैन। बाँकी के छ? बहुदलीय पद्धति मानेको छ, गणतन्त्र मानिएको छ, सङ्घीयता मानेको छ, समावेशी प्रजातन्त्र मानेको छ, बहुलवादलाई स्वीकार गरेको छ, बाँकी जम्मै प्रजातन्त्रका मूल्यहरूलाई, मानवाधिकारको कुरालाई स्वीकार गरेको छ। त उहाँहरूमा के अन्तर छ?
झगडा हुने भनेको त सिद्धान्त भन्दा पनि कुर्सीमा हो नि त हामी कहाँ त।
त्यो झगडा त एउटै पार्टीभित्र पनि चल्छ, एउटै पार्टीभित्र पनि झगडा चल्छ कुर्सीका लागि। त्यस कारणले उहाँहरूका बिचमा अन्तर्विरोध भएर बसिरहनु पर्ने कारण छैन, दुइटै मिल्नुभयो भने राम्रो कुरा हो। किन राम्रो कुरा भने पार्टी पार्टी सिस्टममा एउटा पार्टी बलियो हुनु, दुईटा पार्टी तिनवटा पार्टी बलियो भएर आउनु नराम्रो कुरा होइन।
त्यसो भए उहाँहरूले भने जस्तो एकता हुन्छ।
तर एउटा डर के हुन्छ भने यो दुईटा या तिनवटा मात्रै पार्टी भयो भने उनीहरूको दुई दलीय अधिनायकवाद या त्रिदलीय अधिनायकवाद चाहिँ विकास हुन सक्छ। उनीहरूले जे मन लाग्छ त्यो निर्णय गरिदिन सक्छन्, त्यो खतरा हुन्छ। त्यस कारणले साना दलहरू रहनुपर्छ। बहुदलीय पद्धतिमा मसिना दलहरूको भूमिकालाई महत्त्व दिनुपर्ने हुन्छ। बहुदलीय पद्धतिमा मसिना दलहरूको आवाजलाई महत्त्व दिनुपर्ने हुन्छ। त्यसको कारण के हो भने अधिनायकवाद विकास हुन उनीहरूले रोक्छन्। साना ठुला दलहरूमाथि अङ्कुश लगाउने काम साना दलहरूले गरिरहेका हुन्छन्, उनीहरूको भूमिका खोज्नुपर्छ। अहिले चाहिँ समस्या के भइदियो भने थ्रेसोल्ड राखेर उनीहरूको भूमिकालाई चाहिँ कमजोर बनाउने काम भयो। साना दलहरूको थ्रेसोल्ड जुन राख्यो त्यो थ्रेसोल्डले गर्दाखेरि ठुला दलहरूको अधिनायकत्व विकास हुने भयो। त्यस कारणले साना दलहरू ठुला दलहरूसँग मिसिनुपर्ने बाध्यता खडा भयो, उनीहरूसँग मिसिएर काम गर्नुपर्ने बाध्यता खडा भयो। उनीहरूलाई उनीहरूको अस्तित्व र हैसियत नै गुमनाम हुने अवस्था भयो। मसिना केही दलहरू टिकेका छन्, नटिकेका भने नयाँ शक्तिले आफ्नो आइडेन्टिटी खोजेको छ, गरिराखेका छ, उसले फरकै ढङ्गले राष्ट्रिय प्रजातन्त्र पार्टीले गरिराखेका छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रजातान्त्रिक भन्ने अर्को छ, त्यसले पनि गरिराखेका छ, सङ्घीय समाजवादीले गरिराखेका छ, राष्ट्रिय जनता पार्टीले गरिरहेको छ। तर उनीहरूको पुग्दैन, उनीहरूको त्यो क्षमता पुग्दैन दबाब सिर्जना गर्नको निम्ति। त्यस कारणले मेरो चाहिँ बुझाइमा के हो भने यो अहिले पनि दुई दलीय, अब त्रिदलीय थियो हिजोको दिनमा, त्रिदलीय मोनोपोली एक प्रकारको थियो, अहिले दुई दलीय हुन आँट्यो। नेपाली कङ्ग्रेस र ठ्याक्कै माओवादी केन्द्र एमालेको गठबन्धन एउटा नेपाली कङ्ग्रेस, दुईटा दलले निर्णय गर्ने भए अबको दिनमा त्यो खतरा छ।
अब यहाँनिर गठबन्धन टिकाउको निम्ति अघि न एमाले र माओवादी दुईटैले अन्तर्राष्ट्रिय झन्डा बोकेको तपाईँले भन्नुभयो होइन, साथसाथै प्रचण्ड क्यारेक्टरको पनि कुरा गर्दाखेरि उहाँहरू ओली सरकारमा हुँदाखेरि फ्याट्ट काङ्ग्रेसमा आइदिने, काङ्ग्रेस सरकारमा भएको बेला फ्याट्ट उता गइदिने होइन, यो फ्याक्टर, यो चरित्रले कतिको काम गर्ला यो टिकाउ हुनुको निम्ति? र तपाईँले भने जस्तो अन्तर्राष्ट्रिय झन्डा, त्यो अन्तर्राष्ट्रिय झन्डा चाहिँ कतिको खतरनाक हुन सक्ला?
होइन, म एउटा कुरा भने होइन, म होइन, केही खतरा हुँदैन। नेपालको सन्दर्भ अन्तर्राष्ट्रिय परिस्थितिहरू अनुकूल हुनुपर्छ। त्यो झन्डा नै यहाँ स्थापित हुनलाई अन्तर्राष्ट्रिय परिस्थिति, नेपालको परिस्थितिले मात्रै हुँदैन। यो कुनै ठुलो चाहिँ राजनीतिक प्रणाली परिवर्तन हुनुको निम्ति आन्तरिक कारणहरूले मात्रै अहिले चाहिँ प्रभाव पार्दैनन्, त्यसका बाह्य कारणहरू पनि हुन्छन् र त्यो सत्य कुरा हो। जस्तो अहिलेको सन्दर्भमा भन्ने हो भने सन् 1917 देखि हिसाब गऱ्यो भने 1980 को दशकसम्म सोभियत सङ्घले नेतृत्व गर्यो, साम्यवादको निर्यात गर्ने काम चाहिँ सोभियत सङ्घले गर्यो। चीन चाहिँ त्यो काममा लागेन। अहिले संसारको साम्यवादी मुलुकहरूमध्ये सबभन्दा समृद्ध भनेको चीन मानिन्छ, सैद्धान्तिक ढङ्गले कोरिया, उत्तर कोरिया मानिन्छ। तर कस्तो छ भने चीनले साम्यवाद निर्यात गर्ने काम गरेको छैन। त्यस अवस्थामा र एउटा अन्तर्राष्ट्रिय समुदाय जस्तो दक्षिणमा भारत छ जो लार्जेस्ट डेमोक्रेसी भनेर हामी भन्ने गरेका छौँ, त्यो बसिराखेको अवस्था छ। दुइटै देश साम्यवाद निर्यात गर्दैनन् नेपालको सन्दर्भमा। त्यस्तो बेलामा र अन्तर्राष्ट्रिय अवस्था पनि त्यो छैन। अन्तर्राष्ट्रिय अवस्था सन्तुलित भएर गयो र उपयुक्त अनुकूल भएर गयो भने त हुन पनि सक्छ, त्यो त ठुलो कुरो भएन।
यहाँनिर के भने अन्तर्राष्ट्रिय भन्दा पनि अझ हाम्रो छिमेकको अवस्थालाई ख्याल गरौँ। छिमेकको अवस्थामध्ये एउटा छिमेकीलाई, हाम्रो दक्षिणको छिमेकीलाई यो वाम गठबन्धन बन्न परेको, एकदम मैले सरल शब्दमा नाङ्गो रूपमा भनेको, र उत्तरको हाम्रो छिमेकीले चाहिँ त्यसलाई ब्याकअप गरेको भन्ने जनमानसमा यो किसिमको सन्देश गएको छ। यही त हो नि कुरा होइन?
म अब यो चाहिँ म किन पत्याउँदिनँ भने मेरो पनि आशंका चाहिँ पहिला त्यही थियो, उत्तरको छिमेकीले ज्यादा हस्तक्षेप गर होला भन्नेमा थिएँ म, तर म सहमत छैन। किनभने नेपालमा खेल्नलाई धेरै कुराहरू छन्, त्यस कारणले उत्तरको छिमेकीको चासो त होला, वामपन्थीहरू एक ठाउँमा बसेर एउटा स्ट्रङ गभर्मेन्ट दिउँ नेपालको सन्दर्भमा भन्ने उहाँहरूको चासो त होला। त्यसमा पनि वान बेल्ट वान रोडको जुन अवधारणा आइराखेको छ त्यो ओबिआरको कन्सेप्टलाई अलिकति लागू गर्नको निम्ति सहज हुन्छ भन्ने सम्मको एउटा इच्छा होला। र अलिकति दक्षिणतिरको ज्यादा हस्तक्षेप भयो, मनोमालिन्य भयो भन्ने, के अरे एकदम जे मन लाग्छ त्यही गर्ने, उसले मन परी जस्तो भयो भन्ने उसलाई लागेको होला। त्यस कारणले केही चासो राखेको हुनसक्छ। तर कसले भन्न सक्छ अरूको चासो यसमा छैन भनेर?
त्यो बाहेकका समुद्र पारी
त्यो बाहेक त्यो बाहेक ल तब एउटा कुरा भन्नु न, दक्षिणको चासोमा प्रचण्डले सरकार छाडेर काङ्ग्रेससँग मिले भनेर कसले आरोप लगाएको? कसले आरोप लगाएको?
अहिले जोसँग छ उसैले।
एमाले आरोप लगाएको। यदि प्रचण्ड दक्षिणको हातले नचाउने मान्छे हुन् भने अहिले उहाँहरूसँग कसरी जानुभयो त? त्यसो जवाब दिनु पर्यो नि, उहाँहरूले जवाब दिनुपर्छ। यो राजनीतिको भन्न पाइन्छ, जथाभावी भन्न पाइन्छ, त्यसै आरोप लगाउन पाइन्छ, प्रचण्डमाथि जे पाए त्यही आरोप लगाउन पाइन्छ, त्यसको जवाब दिनुपर्छ है पर्दैन उहाँहरूले? हिजो नेपाली कङ्ग्रेस आउँदा उहाँ दक्षिणको खेलौना हुनुभयो र दक्षिणले जे भन्यो त्यही कुरा मान्नुभयो, उहाँ चाहिँ पुतली हुनुभयो दक्षिणको, उहाँहरूले भने त्यही कुराहरू हो। त अहिले त्यसो भए एमालेसँग आफै प्रस्ताव राख्न जानुभएको प्रचण्ड, एकीकरण गरौँ,
तर एउटै शक्तिको काखमा बस्ने त्यो किसिमको सामर्थ्य भनौँ अथवा भनौँ स्ट्यान्ड, फरक समयमा फरक शक्तिको काखमा बस्दिने।
त्यो भन्न पाइन्छ? होइन, सुन्नु न, त्यो होइन, त्यो भन्न पाइन्छ? त्यसको जवाब खोज्नु पर्यो कि परेन? हिजोका दिनसम्म सरकारमा बसुन्जेल होइन, त्यो भन्न पाइँदैन होला।
हाम्रो नेता त भोलाटाइल छन् नि, उनीहरूको स्थिर आकार निश्चित सेप एन्ड साइज केही पनि नदेखिने।
त्यो अब त्यो कुरा पनि होला, तपाईँको कुरा पनि होला, म मान्छु। तर मैले भने नि भर्खरको 2 महिनाको कुरा हो यो त, धेरै धेरै टाढाको कुरा भएको होइन, गएको जेठको कुरा हो, जेठदेखि यताको कुरा हो भनौँ न, एक वर्ष भएछ, एक वर्षको कुरा हो यो। एक वर्षको अन्तरमा के त्यस्तो भयानक पर्यो फेरि उहाँ चाहिँ तुरुन्त एमाले भने जस्तो बडा ठुलो राष्ट्रिय धारमा जानुभयो, त्यसको जवाब खोज्नु परेन?
ठिक छ, यो जवाफ उनीहरूले देलान्। साथमा अरू के भने
त्यस कारणले मैले भन्न खोजेको कुरा के भने, त्यस कारणले यो गठबन्धन माथि सन्देह हामीले गरेको होइन कि एमाले नै गरिरहेको छ। प्रचण्ड किन आए भनेर त उहाँहरू प्रश्न गरिरहनु भएको छ नि, किनभने हिजो नेपाली कङ्ग्रेससँग जाँदा यसरी गए भन्नेहरूले आफूसँग आउँदा किन आए भनेर प्रश्न गर्नुपर्छ पर्दैन?
यता काङ्ग्रेसको गठबन्धन चाहिँ किन बलियो नभए?
होइन, यता त त्यस्तो छैन नि त, लोकतान्त्रिक शक्तिहरू भनेर त्यस्तो त्यो खालको इस्टाब्लिस शक्ति छैन, स्क्याटर छ, छरिएको छन्, साना साना छन्, मसिनाहरूलाई एक ठाउँमा राख्न गाह्रो हुन्छ कि विलय गर्नु पर्यो, नत्र सन्तुलन खोज्न चाहिँ गाह्रो हुन्छ। त्यस कारणले नेपाली कङ्ग्रेसको फेरि के छ भने समस्या, नेपाली कङ्ग्रेस आफै एउटा लार्जेस्ट पार्टी हो, त्यस हिसाबले साना दलहरूले भाग धेरै खोज्छन्। जस्तो अब रमाइलो कुरा त अब 2 नम्बर प्रदेशमा 32 सिट छ जम्मा, 24 सिटमा चाहिँ हामी लड्छौँ, बाँकी 8 सिटमा त तिमी लड भनेर काङ्ग्रेसलाई भने सङ्घीय समाजवादी र अर्को राष्ट्रिय जनता पार्टीले। नेपाली कङ्ग्रेस 8 सिट त यसै जित्छ, अहिले नै जित्छ। 8 सिटको लागि उनीहरूसँग कोलिसन गर्नुपर्ने आवश्यकतै छैन।
जित्ने कुरा गर्दाखेरि त अहिले हाम्रो सभापति प्रधानमन्त्री शेरबहादुर देउवा हुन् अथवा धनुषामा लडिरहेका विमलेन्द्र निधिज्यू हुन् अथवा काठमाडौँमा लडिरहेका प्रकाशमानज्यूहरू हुन्, यस्ता धेरै नेताहरू छन् जसको सियोरै छैन।
होइन, स्योर त चुनावमा कसैको पनि हुँदैन, होइन, स्योर त कसैको हुँदैन।
रामचन्द्र पौडेल त अझ नामै लिने बिर्सेन।
चुनाव भनेको चुनाव हो, चुनावमा स्योर भनेर कसैले अन्तिम भोट अन्तिम काउन्ट गर्ने बेलासम्म स्योर हुँदैन। त्यस कारणले हामी स्योरको यसको उसको भन्ने हुन्छ होइन, त्यो त धेरैको छ, थुप्रैको छ।
हार्ने सम्भावना प्रबल भनौँ न त्यसलाई।
केपी ओलीको पनि छ हार्ने सम्भावना, किनभने उहाँलाई जनताले भोट दिन्छ नि दिँदैन, के टुङ्गो छ, दियो भने नै टुङ्गो हुने भयो। त्यस कारणले त्यो हार्ने सम्भावना छ।
उहाँहरूको गठबन्धन छ नि त, एउटै उम्मेदवार छ, त्यो उम्मेदवारलाई माओवादीले पनि भोट दिन्छ, एमाले पनि दिन्छ।
होइन होइन, त्यसले मात्रै हुँदैन, होइन, दिन्छ भन्ने कुराको त ग्यारेन्टी छैन नि, होइन, दिन्छ भन्ने ग्यारेन्टी छैन।
हो, त्यसमा आशंका छ।
त्यस कारणले त्यो हामी मतको बारेमा सन्देह नगरौँ, चुनाव कसले हार्छ कसले जित्छ भनेर हामी नभनौँ। अहिले टेन्टेटिभ भन्न सकिन्छ, नेपाली कांग्रेस कमजोर होला भनेर भन्न सकिन्छ, तर फलानु नै चाहिँ हार्न सक्छ कमजोर छ भन्न चाहिँ सकिँदैन।
अब के भने अब राजनीतिक परिवर्तन हामीले ल्यायौँ, स्थानीय तहको निर्वाचन पनि गऱ्यौँ, अब प्रदेश र प्रतिनिधि सभाको निर्वाचन पनि हुँदैछ, सङ्घीयतामा गइयो, संविधान कार्यान्वयनका यी सबै चरणहरू पार गरिँदैछन्। तर हरेक मान्छेले उठाउने एउटै किसिमको प्रश्न, यो धान्ने कसरी भन्ने होइन। अब पछिल्लो समयमा त अब हाम्रा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको बिजुलीको बिलको कुरा, उहाँले खानुभएको पानीको बिलको कुरा, उहाँ बस्नुभएको घरको कुरा यत्रो चर्चामा उठ्यो। एउटा पूर्व राष्ट्रपतिलाई पाल्न सकिएन, उहाँको चाहिँ बिजुलीको बिल तिर्न नसकिँदा यत्रो कोलाहल मचिएको छ यो देशमा भने यो स्थानीय तहदेखि केन्द्रसम्म आउँदाखेरि कुनै पूर्वाधार छैन, केही छैन, यो चाहिँ कसरी धान्ने हो?
होइन, मलाई पनि यो चाहिँ आश्चर्य लागेको छ। मैले पनि नोटिसको बारेमा न्युज पढेँ, तपाईँहरूकै टेलिभिजन हुँदै मैले सुने। पूर्व राष्ट्रपतिजीलाई एउटा सानो घर दिएको छ, ठुलो घर पनि छैन, एउटा सानो घर छ, धेरै भाडा पनि छैन, र त्यो चाहिँ राज्यले तिर्ने भनेर, अब तपाईँ नै तिर्नुहोस् भनेर उहाँलाई राज्यले भन्या भए सायद उहाँ आफूले एनी how manage गर्नुहुन्थ्यो होला, जसकसै रूपमा म्यानेज गर्नुहुन्थ्यो होला, या उहाँ आफ्नै घरमा गाउँमा गएर बस्नुहुन्थ्यो होला। राज्यले म दिन्छु भनेर भनिसकेपछि त राज्यको जिम्मेदारी भयो नि, त्यो चाहिँ उहाँको जिम्मेदारी होइन। त्यो उहाँले लिन्न भन्नुभयो भने उहाँको कुरा भयो, तर जब राज्यले दिन्छ भने त्यो सुविधा किन छोड्ने मान्छे, त्यो त स्वाभाविक कुरा हो। त्यस कारणले त उहाँले लिन्न भन्नुभयो भने एउटा कुरा, नत्र भने राज्यले दिन्छु भनिसकेपछि त राज्यले तिर्नु पर्यो नि। लज्जित बनाउने यो वास्तवमा शिर झुकाउने कुरा चाहिँ हो। एउटा पूर्व राष्ट्रपति एउटा डेरामा बस्नु भएको छ, त्यो डेराको पैसा तिर्न नसकेर एउटा व्यक्तिले नोटिस जारी गरेको छ। त्योभन्दा राज्यलाई त्योभन्दा लज्जित हुनुपर्ने कुरा केही पनि छैन। त्यो कसले कुन निकायले गर्ने हो, कुन निकायले हेर्ने हो, राष्ट्रपति कार्यालयले भनेर मैले सुनेको थिएँ। त्यो कमसेकम यस्तो कुराहरूमा हुनुहुन्छ। अब एउटा शङ्का कृष्णले भने जस्तो होइन, एउटा कृष्णले भनेको शङ्का चाहिँ सही हो।
त्यही त एउटा धान्ने कसरी भने के
धान्ने कसरी, प्रदेशको प्रदेश, केन्द्र, प्रदेश अनि गाउँ नगरपालिका कसरी धान्ने, जम्मै कार्यकारी छ, सबैमा कार्यकारी छ। फेरि गाउँ नगरपालिका पनि कार्यकारी हो, उनीहरूको पनि तलब भत्ता हुन्छ, भत्ता हुन्छ, कमसेकम तलब नभए पनि भत्ता हुन्छ। त्यो कसरी धान्ने? वास्तवमा अब यो विदेशीहरूसँग गुहार मागेर अनि हाम्रा चाहिँ यहाँ प्रदेश सभाका सदस्यहरूलाई, सांसद विधायकहरूलाई तलब खुवाउन पाइने भनेर माग्नुपर्ने अवस्था भोलि सिर्जना हुन सक्छ। त्यो चाहिँ त्यो दुर्भाग्य हो, त्यो चाहिँ दुर्भाग्य हो।
बस्ने ठाउँ छैन,
अब अहिले भनौँ न 7वटा प्रदेश छन्, 7वटा प्रदेशको सदरमुकाम टुङ्गो छैन। टुङ्गो भयो भने इन्फ्रास्ट्रक्चर चाहिँ त्यसमा कति विकास गर्नुपर्ने हो, त्यो लगानी कहाँ खोज्ने हो, त्यो समस्या छ। अब सधैँभरि हात थापेर मात्रै हामी समाधान खोजिराखेका छौँ।
धान्न सकिएन भने त त्यसलाई पछिसम्म निरन्तरता दिन सकिन्न, त्यो त भाँचिन्छ, भत्किन्छ, होइन? यो व्यवस्थामाथि नै प्रश्न आउला जस्तो लाग्दैन?
होइन, मलाई लाग्छ कुनै उपायले जोगाड त होला। अब बिग्रियो भने आर्थिक रूपले नै सबै क्षयीकरण भयो भने त त्यो बेलामा त व्यवस्था अनेक परिवर्तन हुन्छ नि, धेरै कुराहरू रोकिनुपर्ने हुन्छ।
जो धान्ने उपाय निकाल्लान् भन्नेमा
उपाय निक्लिनुपर्छ, निकाल्न निकाल्दैन, निक्लिनुपर्छ, ननिक्ली हुँदै हुँदैन नि। यो व्यवस्था त जानु भएन नि।
कि निकाल्नु पर्यो कि मर्नु पर्यो।
कि त कुनै उपायले गर्नु पर्यो, नभएदेखि 10 वर्षसम्म सांसदहरू प्रदेश सभा केन्द्रीय सङ्घहरूका सांसदहरू चाहिँ र गाउँपालिका नगरपालिकाकाहरूले चाहिँ स्वयंसेवी रूपमा काम गर्ने भनेर निर्णय गर्नु पर्यो। त्यो पनि त छ नि त। जनताको सेवा गर्न जाने मान्छे राज्यकोषको मात्रै खाएर सेवा त हुँदैन। राज्यकोष नलिकन सेवा जनताको गर्ने शर्त 10 वर्ष कम्तीमा पनि दुईटा कार्यावधि चाहिँ त्यसरी रोक्नु पर्यो, त्यसरी काम गर्नु पर्यो। त्यो पनि विकल्प हुनसक्छ पद्धति जोगाउने हो भने।
हस् हुन्छ, समय विचारको निम्ति धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग वरिष्ठ पत्रकार एवं विश्लेषक पुरुषोत्तम दाहाल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।